जीवन चाहिँ महिला आएपछि चाहिँ म्यानेज हुन्छ, अझ राम्रो सुन्दर हुन्छ, चिटिक्क पारिदिन्छन् रे महिलाले। त्यो चिटिक्क पार्ने महिला कहिले ल्याउँदै हुनुहुन्छ जीवनमा? खाँचो भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो
उहाँहरू तिनैजना ढुक्क भइसक्नु भयो।
त्यस्तो हुन्छ र त्यस्तो के हुन्छ अब भन्छ न प्लिज, त्यस्तो के हुन्छ एकदमै।
तपाईँ जस्तो खालको सृजना गर्दै हुनुहुन्छ त्यो सृजनालाई बुझ्ने, तपाईँलाई त्यो सृजना गर्न अझै प्रेरित गर्ने व्यक्ति चाहिँ जीवनमा आओस्, हाम्रो त्यही शुभकामना हो।
खेमजी तपाईँ बोल्न पऱ्यो क्या, कति दुलाई चाहियो तपाईँलाई?
होइन, मैले भनेको उहाँहरू अलरेडी त्यो कुरा अनुभव हुन्छ, कस्तो हुन्छ भनेर मैले
उहाँहरूलाई सोध्ने होइन, उहाँहरू बाँचिसक्नु भयो,
हामीले यो पडाव पार गरेर आएको
सोधिरहेको।
आउनुभयो, तपाईँ हुनुहुन्छ प्लस पनि आइसक्यो फेसमा, कि बेहुली भेटिसक्नु भएको हो?
मिडियाहरूले हामीलाई
म कसरी जवाब दिउँ भन्ने कुरा हुन्छ। यो समय नआएसम्म, साहित्य नजुरेसम्म मेरो हातमा छैन यो कुराहरू। होला नै समयअनुसार चल्दै जाँदाखेरि अब कतिखेर कहाँ के लेखाएको छ भन्ने कुराहरू। मैले उहाँलाई सोध्न खोजेको अनुभव, हजुरले छोरी मान्छे आइसकेपछि एकदमै फुलिन्छ फलिन्छ स्याहार सुसार पाइन्छ भन्ने कुराहरू सोधिरहेको थिएँ। मैले उहाँलाई सोधेको कि कस्तो के हुन्छ,
ए त्यस्तो केसमा
कति गाह्रो छ खेम सरलाई छैन भनौँ,
छोरी मान्छे साँच्चीकै माया गर्छन् के कसो भन्ने कुरा
त्यस्तो त होइन,
भिडियो हेरेर किन ढाँटिस भन्ने टाइपको
दुवैजनाको उत्तिकै महत्त्व हुन्छ।
छ भने फेरि
खेमजी, तपाईँलाई भन्नुपर्दा एउटा महिला जीवनमा आउने बित्तिकै जीवन सुध्रिने भन्ने त्यो सबैको केसमा लागु त हुँदैन, झनै बिग्रिन पनि सक्छ होइन।
बियर खा जस्तो नि हो, पहिला नखाउन्जेल खाउँ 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 खाएपछि थुक्क किन खाइछु टाउको दुखो भन्ने टाइपको।
हो र?
खेमजी, कस्तो खालको महिला चाहिँ तपाईँको लाइफमा आओस् जस्तो लाग्छ?
एकदम ढिलो भयो क्या।
पाँच क्वालिटी डिमान्ड गरेर भन्नै पर्यो भने चाहिँ
मात्र यति भनिदिनुहोस्।
छैन छैन, त्यस्तो।
यस्तो यस्तो भयो।